Good morning साथीहरू। के छ साथीहरू, हालखबर सन्चै हुनुहुन्छ होला होइन? तपाईँहरू पनि हामी पनि एकदम सन्चै भन्दा पनि अब म चाहिँ सन्चै छैन है साथीहरू। हामी चाहिँ आज उदिप र म चाहिँ विराटनगर आएको साथीहरू। गाडीले मात्ने मान्छे त थाहा पाएको होला होइन तपाईँहरूले, तर म यहाँनिर बाइकले सिधा मार्ने मान्छे छ है। यहाँनिर बाइकले मार्ने मान्छे सुमित्रा बाइक झन्डै मरे। गाडी बाइकले पनि मातेर बोमिटाउनु खोजेर बिजोग छ। हामी चाहिँ विराटनगर आइवरी यहाँनिर बसिरहेको। उदिप चाहिँ त फोटोकपी गर्नु गएको छ कागजपत्रहरूको, एउटा सिफारिस लिएर आएको। अनि भाइ पनि बिरामी छ, भाइ र भाइको लागि पनि यहाँ नोबेलमा लिएर आएको। भाइ र मम्मी चाहिँ गाडीमा आएको, अनि म र उदिप चाहिँ बाइकमा आएको। मम्मी अगाडि आइपुग्नु भयो होला, हामीले त मम्मी त इटरीमै हुनुहुन्छ अरे, आउनुहुँदैछ होला मम्मीहरू पनि। अब भाइलाई मेडिकल हस्पिटलमा देखाएर हामी चाहिँ त्यहाँनिर स्वास्थ्य मन्त्रालय कि कहाँ जानुपर्ने मलाई पनि राम्रो थाहा छैन। के गर्नुपर्ने म भरे मिल्यो भने देखाउँछु है त साथीहरू, हेर्दै जानुहोस् तपाईँहरू पनि। ओके, यस्तो पनि हुँदो रहेछ, बाइकले पनि मार्दो रहेछ जिन्दगीमा, मान्छे कमजोरी भएपछि यस्तै हो। नगर सहर हेर्दै लाग्छ रहर, मलाई तर रहर लाग्दैन है साथीहरू विराटनगर। भिडियो गर्नु पनि मलाई त यति अल्छी लागेको छ नि, धुलोले त्यस्तै, गाडीले मार्छ त्यस्तै। सासु आमालाई पर्खिँदै यहाँ जोइन। हामी भइसक्यो। मम्मीलाई पर्खेको त यहाँ 2 घन्टा भइसक्यो गाइस, कहिले आइपुग्नु भएन मम्मी। हामी चतरामा हुँदाखेरि मम्मी झुम्का पुगिसक्नु भएको थियो, तर बाटोमा अड्किनु भएछ, गाडी पाउनु भएन कि के भन्नु के। बिरामीलाई लिएर आएको, मै बिरामी भइसकेँ। गर्मी त्यस्तै, घाम त घाम झन् लागेको भए कति गर्मी थियो यहाँ। उदिप सर उता हुनुहुन्छ, क्यान्डी क्रसमा बिजी हुनुहुन्छ, म यता बिजी छु। मेरो मोबाइल अझ डिस्प्ले जान आँटेको होला, म कम्ती रन किन्दिनँ, घाम पनि लागेको छैन र पनि मालिक भएर बसेको, रक्सी व्यापार गरेर बस्नु चाहिँ गाइस। म चाहिँ एक महिना टुच्चा हान्नु आउनुहोस् है यहाँनिर। मेरो रक्सी व्यापार हुँदैछ, मेरो यहाँ रक्सी व्यापार गर्दैछु म। हाम्रोतिर चाहिँ पानी परेको छैन अरे, अब देखाउनु पऱ्यो नि यहाँ। यहाँ पानी परेर भित्रै पानी आइसक्यो। हाम्रोतिर पानी परेको होइन, यहाँ चाहिँ डुबान हुन आँटिसक्यो। पानी सुक्खा लागेर केही छैन यहाँनिर चाहिँ। हाम्रो काम चाहिँ अघि सकेको छ, तर यहाँनिर पानी परेर हामीलाई रोकेको छ।
हाम्रोतिर चाहिँ घाम लागेको छ अरे, पानी चाहिने ठाउँमा चाहिँ पानी पर्दैन। यहाँ चाहिँ यहीँनिर डुबान हुने छ। सुशान्त, मेरो भाइ, मेरो कान्छा भाइ, बिरामी भाइ। साथीहरू, हामी चाहिँ विराटनगर गएर पनि घर आइसकेको। आज चाहिँ खतरा भयो टुर चाहिँ, भनेको कामहरू पनि केही मिलेन नि। आमामा, कत्रो पानी परेको है विराटनगर इटहरीतिर त। अनि हाम्रोतिर पनि पानी पर्यो भनेर हतार हतार पानी पर्यो, कत्रो पानी पर्दैछ भन्दै फोन गरेको, पानी के को पर्छ, पानी हेर्नुहुन्छ हाम्रोतिर। हामी 2-3 घन्टा त्यो हस्पिटलभित्रै बसेको, अनि अझै पानी नरोकेर अनि हामी पानी पानीमै रेनकोट ओरी ओरी आएको त। यता आउँछौँ त यस्तो, यता हेर्नुहोस् त, हाम्रो गाउँको चाहिँ हालत चाहिँ यस्तो छ। हामी चाहिँ बिजोग हुँदै आएको त, के गिद्यो यो। हाम्रो ठाउँ चाहिँ खत्रै रहेछ है साथीहरू। पानी चाहिँ यहीँदेखि खानुपर्ने हुन्छ। ज्वरो आउँदैछ साथीहरू मलाई। ज्वरो आएको बेलामा औषधि खाएर आएको उदीप र मैले नि। यहाँ लस्सी अरे बहिनीले बनाएर ल्याएको छ, कसले गिलासमा सारिरहन्छ, यहीँ खाने हो। मिठो। कसले भाँडा जुठो बनाइरहन्छ होइन, जहाँ भए पनि भुँडीमै जाने हो। जाडो भएर मैले ज्याकेट लगाएको है साथीहरू। सुमिता बहिनीले बनाएको लस्सी मिठो छ बहिनी जस्तै। सेतो चाउचाउ खानुपर्ने हुन्छ है, यो मेरो स्टाइल। साथीहरू, मलाई बाइकले पनि मातेकै आज, बाइकले मात्ने मान्छे है जिन्दगीमा, हेलमेट टाउकोमा बोक्नु नसकेर। म विराटनगर हिँडेको, विराटनगर होइन, विराटनगर कट्ने बित्तिकैदेखि निदाएर म यहाँनिर इटहरी कटेपछि बिउजेको। उँघ्दै उँघ्दै निदाएको भन्दा झप्प निदाएको भन्दा पनि उँघ्दै उँघ्दै आएको, त्यस्तो खतरा छ है। सुमित्रा चाहिँ त्यस्तो डेन्जर छ, बाइकमै निदाइदिन्छ।